नमस्कार दर्शक, आज फेरि हामी भिजिट भिसाकै बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो देश नेपालमा भिजिट भिसा प्रकरण यतिखेर विवादै विवादमा छ। आज गृहमन्त्री रमेश लेखकले नयाँ खुलासा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने भिजिट भिसामा गएर उतैको नागरिकता लिएकै हुन् त? उहाँले पहिला अमेरिका जाँदाखेरि भिजिट भिसा नै प्रयोग गरेको हो त? आज गृहमन्त्रीले नयाँ खुलासा गर्नुभयो। गृहमन्त्री रमेश लेखकले के का लागि आज जुन किसिमको नयाँ कुराहरू ल्याउनु भएको छ, यसको कारण आज उहाँले बताउन सक्नु भएन, के का लागि भनेर प्रश्न त गर्नुभयो, तर यसको आधार भने कति सत्य हो उहाँले पनि स्पष्ट रूपमा आफ्नो कुरा राख्न सक्नु भएको छैन। गृहमन्त्रीले अब भन्नै पर्छ। गृहमन्त्रीको प्रश्न छ, भिजिट भिसामा गएर उतैको नागरिकता लिएर बस्न पाइन्छ? भिजिट भिसाको दुरुपयोग गर्ने नेताको कुरा गर्ने को को छन्, यसबारेमा पनि छानबिन हुनुपर्छ। तर भिजिट भिसाको कुरा गरिरहँदाखेरि त्यही पार्टीको कार्यकर्ताले नैतिकता पढाउने, भिजिट भिसामा घुम्न जाने अनि उतै बस्ने होइन, तर कसरी बसे त रवि लामिछाने अमेरिकामा अवैध रूपमा नै बसेका होलान् त? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। आज संसदमा गृहमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको बारेमा गम्भीर प्रश्न उठाउनु भएको छ। उहाँले अब जनतालाई आधार दिनै पर्छ, प्रमाणहरू दिनै पर्छ। म भिजिट भिसामा अमेरिका गएर उहाँले नागरिकता लिएर बसेको हो भने अब गृहमन्त्रीले खोज्नुपर्छ। भिजिट भिसामा अमेरिका गएर त्यहाँको नागरिकता लिन मिल्दैन, त्यहाँको सिटिजन बन्न पाइँदैन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर भिजिट भिसा प्रकरणको बारेमा हामी विशेष खुलासा गर्न चाहन्छौँ। र अब कसले छानबिन गर्ने? गृहमन्त्रीमाथि पनि भिजिट भिसाको गडबड गरेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीले लगाइरहेको छ। छानबिनको काम पनि भइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिनको माग गरिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गृहमन्त्रीले आज गम्भीर प्रश्न उठाइदिनु भएको छ। रविको प्रश्न उठाएर गृहमन्त्रीले आज भिजिट भिसा प्रकरणमा नयाँ अध्याय सुरु गर्नुभएको छ। यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। र भिजिट भिसामा नेपालबाट धेरै नेपालीहरू विदेश गएका छन्। अमेरिकादेखि, युरोपदेखि, क्यानाडादेखि, जापानदेखि, अस्ट्रेलियादेखि धेरै मुलुकमा गएका छन्। तर भिजिट भिसामा गइसकेपछि त्यहाँ गएर सिटिजन लिएर बस्नको लागि अथवा त्यहाँको नागरिक बन्नको लागि भने समस्या आउन सक्छ, धेरैले भनेका छन्। हामी यसबारेमा आज नयाँ कुरा खुलासा गर्न चाहन्छौँ। स्पेनमा नेपाली नागरिक छोडिएको विषय पेचिलो बन्दैछ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन जानुभयो, तर प्रधानमन्त्रीको भ्रमणका बेला विभिन्न कार्यक्रममा सहभागी हुन गएका केही व्यक्ति नेपाल नफर्किएको भन्ने प्रश्न उठ्यो संसदमा। र कुन दलले उठायो? विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले। र सोभिता गौतमले त सबै कुरा फेरिस्त बताउनु भयो। प्रधानमन्त्री पनि जानुभयो र प्रधानमन्त्रीकै कार्यक्रममा भाग लिन गएकाहरू पनि स्पेनमै बसे भनेर कसरी सोभिता गौतमले प्रश्न उठाउनुभयो? उहाँले भन्नुभयो साँच्चीकै को को गए त स्पेन? अनि जुवारी चल्यो संसदमा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा। महेश बर्तौला, सुनिता बरालले आज कटाक्ष गर्दै भन्नुभएको छ जथाभावी नबोल्नु भनेर। सोभिता गौतम माथि उहाँहरूले प्रश्नै प्रश्न गर्नुभएको छ। साँच्चीकै वास्तविकता के हो त? हाम्रो देशमा प्रधानमन्त्रीले भिजिट भिसामा कोही लिएर गएर उतै छोडेर आउनुभयो होला, यो विश्वास गर्न सकिन्छ देशको प्रधानमन्त्रीले? अनि राष्ट्रिय स्वतन्त्र पार्टीले किन यस्तो कुरा उठाए त? के कारणले उठाए त? यो मुद्दा किन उठ्यो? यो पेचिलो बनेको छ। हामी यसबारेमा आज विशेष चर्चा गर्न चाहन्छौँ। देशको प्रधानमन्त्रीले त्यसो गर्नु भएन भनेर धेरैले भनेका छन्, विश्वास गर्न सकिँदैन। तर त्यो कार्यक्रममा धेरै मान्छेहरू गए होलान्, तर उनीहरू ती बसे, स्पेनमै बसे भनेर भन्न सकिने आधार छ। सोविता गौतमजी, तपाईँले पनि स्पष्ट रूपमा जनतालाई बताउनुपर्छ। आज पनि तपाईँले संसदमा बोल्नुभएको छ, तपाईँले एमालेका सांसदहरूमाथि कटाक्ष गर्नुभएको छ, आज पनि, हिजो पनि तपाईँले बोल्नुभयो। र आज सोविता गौतमले के भन्नुभयो? एमालेका सांसदले बुझ्न नसकेको भनिन्। कसले? सोविता गौतमले। तर एमालेका सांसदले भाषा नबुझ्ने होइन, पढाउन नै तयार रहेको जवाफ फर्काए। र एमालेकी सुनिता बरालले त के भन्नुभयो भन्दाखेरि संसदमा सोविता गौतमलाई प्रति प्रश्न गर्नुभयो, तपाईँले मलाई सिकाउनु पर्दैन, म तपाईँलाई पढाउन सक्छु भनेर भन्नुभयो। अब सोविता गौतमलाई सुनिता बरालले पढाउने। संसदमा हङ्गामा भयो सोविता र सुनिता बीचमा। आज त गृहमन्त्री रमेश लेखकले पनि जवाब दिनुभयो। अब के हुन्छ त? यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्रीसँग भ्रमणमा जानेहरूको नाम मन्त्री परिषदले स्वीकृत गरेको छ। टोलीमा गएका सबै स्वदेश फर्केको गृहमन्त्री रमेश लेखकको भनाइ छ। होचको भरमा नबोल्न गृहमन्त्रीले आग्रह गर्नुभएको छ। र आजै परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति निकालेर भ्रमणमा गएका कोही पनि स्पेनमा नबसेको स्पष्ट पारेको छ। अब वास्तविकता के हो त? किन यसरी संसदमा यस्ता विषयहरू उठ्छन्? हाम्रा देशका सांसदहरूले नबुझिकन किन बोल्छन्? जताभावी जे पाए त्यही बोल्नको लागि के सांसद बनेको हो? जनताका प्रतिनिधिहरूले अध्ययन गरेर सप्रमाण सबै कुरा बोल्नु पर्दैन। स्टन्टबाजी कहिलेसम्म हुन्छ हाम्रो देशको संसदमा? एकले अर्कालाई गाली गरेको छ, भाषण गरेको छ, अनि आफू हिरो बन्न संसदमा जे पनि बोलेको छ। संसदमा सबै शिष्ट भएर बौद्धिकताका साथ अध्ययन गरेर सूचना राखेर सही तथ्य सत्य बोल्ने गर्नुहोस्। जनतालाई भ्रममा पार्ने काम कसैले नगर्नुहोस्। सत्तापक्ष प्रतिपक्ष दुवैलाई म भन्न चाहन्छु, एमाले राष्ट्रिय स्वतन्त्र पार्टी दुवै पार्टीका सांसदहरूलाई म भन्न चाहन्छु, वास्तविकता बाहिर आउनै पर्छ। तर सांसदहरूले जथाभावी मन लाग्दी बोल्न पाइँदैन, यो गलत भयो। हाम्रो देशमा संसदीय व्यवस्थामा संसदमा जे गर्न पनि पाइन्छ। सभामुख देवराज घिमिरेजी, कन्ट्रोल गर्नुहोस्, कडा हुनुहोस् र संसदलाई सभ्य र मर्यादित बनाउनुहोस्। संसद जनताको आस्थाको केन्द्र हो। लोकतन्त्रमा संसद भनेको संसदीय व्यवस्थामा सबैभन्दा शक्तिशाली हुन्छ। संसदले नै प्रधानमन्त्री बनाउँछ, संसदले नै राष्ट्रपति बनाउँछ। हाम्रो देशमा त्यही सांसदले मतदान गर्ने होइन, सभामुख पनि संसदको नेता हो। त्यसैले अब संसदमा बोल्नुभन्दा पहिला 10 पटक सोच्नुहोस् के बोल्ने र जनताको बारेमा बोल्नुहोस्। जनताका पीडा, दुःख, कष्ट, समस्या, जनताले आज सेवा सुविधा पाएका छैनन्, गाउँघरमा जनता समस्यामा छन्, देशभरिको जनताको बारेमा बोल्नुहोस्। बाढी पहिरोको कुरा गर्नुहोस्, बाढीको क्षति भयावह छ। जेठ 15 गतेदेखि आजसम्म के के भयो विपदमा, अहिलेसम्म कतिवटा घटना भयो, 371वटा त घटनै भइसकेको छ, 31 जनाको त मृत्यु नै भइसकेको छ, अझै 20 जना बेपत्ता छन्। करिब 1000 परिवारको बिचल्ली। रसुवामा गएको बाढीले चीनसँग जोडिएको मितेरी पुल बगायो। अब कहिले बन्छ पुल? मुख्य नाकाको पुल भत्केपछि आवाज जावत ठप्प छ। भोटेकोशी नदीको मितेरी पुल निर्माण अब कहिले गर्ने? आगमन कहिलेबाट सुरु हुन्छ? चीनसँग समन्वय गर्ने नेपालको तयारी छ, तर चीनले सहयोग गर्ला त? बाढी आउने सिजन सकिएको छैन, क्षति न्यूनीकरण गर्न नेपाल सरकारले के गर्दैछ? उद्धारको लागि तयारी अवस्थामा छ कि छैन?
म सरकारलाई भन्न चाहन्छु, सरकारले अब पूर्व तयारीमा सतर्कता अपनाउनै पर्छ। काङ्ग्रेसमा अनुशासनको डन्डा गजब छ बा। काङ्ग्रेसमा जे पाए त्यही बोल्न पाइन्छ, चुनाव हराउन पाइन्छ। नेपाली काङ्ग्रेस भनेको यस्तो पार्टी हो, संस्थापक नेता कृष्ण प्रसाद भट्टराईलाई अन्तर्घात गरेर चुनाव हराएको पार्टी हो। काङ्ग्रेसमा एकले अर्कोलाई सिद्ध्याउन, चुनाव हराउन के के अतिक्रम गर्छन्, कस्तो षड्यन्त्र गर्छन्, इतिहास साक्षी छ। काङ्ग्रेस आफ्नै कारणले प्रतिपक्षमा पुग्छ। काङ्ग्रेस गुटै गुटको पार्टी हो। काङ्ग्रेस कति कमजोर छ। काङ्ग्रेस आज किन कमजोर छ, किन जनमत घटिराखेको छ, यसको पछाडि नेतृत्व दोषी छ। तर काङ्ग्रेसले यसपटक अनुशासनको कारबाही गरेको छ र अनुशासनको कारबाहीमा कतिजना परे? 23 जना नेताहरू कारबाहीमा परेका छन्। अब साधारण सदस्य समेत नरहने गरी 23 जना मध्ये 5 जनालाई 1 वर्ष, 17 जनालाई 6 महिना र 1 जनालाई 3 महिना साधारण सदस्य समेत नरहने गरी निर्मूलन गरेको छ कङ्ग्रेसले। किन, के कारणले कारबाही गर्यो? र लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाल पनि कारबाहीमा परेका छन्। को को परे कारबाहीमा काङ्ग्रेसमा? खोटाङ जिल्लाका सभापति विष्णुकुमार राई, पूर्व मन्त्री तथा कास्कीका पार्टी महाधिवेशन प्रतिनिधि कुमार खड्का, अरू धेरै छन्, म त्यतातिर जान चाहन्न। को को कारबाहीमा परे? र गत निर्वाचनमा 2079 सालको निर्वाचनमा काङ्ग्रेसले काङ्ग्रेसलाई हराएकै हो। यसबारेमा हामी धेरै चर्चा नगरौँ। काङ्ग्रेसभित्रको राजनीतिमा जनताको त्यति रुचि छैन। किन भन्दाखेरि काङ्ग्रेसप्रति जनताको आस्था विश्वास भरोसा घट्दैछ। यो कुरा काङ्ग्रेस जनहरूले पनि समीक्षा गर्नै पर्छ, कङ्ग्रेस किन कमजोर भइराखेको छ। र भूमि विधेयकको विषयमा काङ्ग्रेस एमालेको बिचमा विवाद सुरु भएको छ। विधेयकलाई जस्ताको तस्तै पारित गर्नुपर्छ भन्ने एमालेको अडान, तर काङ्ग्रेसले मानेन। आज संसदमा पेश गर्ने कार्यसूची थियो, तर दुई दल बीचको विवादले अन्तिममा हटाइयो। सच्चा साझेदार दलहरू बीच नै विवादै विवाद छ। भूमि मन्त्री के गर्दै हुनुहुन्छ? बलराम अधिकारी, उहाँले पनि विधेयकमा सहमति जुटाउन सक्नु भएन। किन यस्तो हुन्छ हाम्रो देशमा? हामी यसबारेमा आज विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। उच्च अदालत पाटनले पुरानो बसपार्क स्थित काठमाडौँ टावरको निर्माण नरोक्न काठमाडौँ महानगरपालिकालाई आदेश दियो, अन्तिम आदेश दियो र टावरको निर्माण रोक्ने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध अब उच्च अदालत पाटनमा आज एउटा आदेश भयो। अदालतको आदेशपछि अब के हुन्छ? बालेन शाह चाहनुहुन्छ यो टावर नबनोस्, अदालतको आदेश अब के गर्नुहुन्छ, मान्नुहुन्छ कि मान्नुहुन्न बालेन शाहले? त्यसैले आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर भ्यू टावरमा ठुलो चलखेल भएको छ, आर्थिक चलखेल भएको छ। 12 तलाको निर्माण अनुमति पाएको संस्थाले निर्माण कार्य अगाडि बढायो, तर त्यहाँ पनि आर्थिक अनियमितता भएको छ, भ्रष्टाचार भएको छ। कसले खाए कमिसन? यो टावर बन्दाखेरि को को बन्छन् धनी? प्रमुख प्रशासनिक अधिकृत सरोज गुरुङमाथि छानबिन समिति बनाएका थिए कसले? बालेन शाहले। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आर्थिक चलखेल र लेनदेन भएको त होइन, म केही समयको विषयमा